सुरु गर्दाको हाम्रो अनुभूति चाहिँ हामीमा, म लगायत सबैमै त्यो हामी चरम उत्साहको अवस्थामा सुरु गरेको जनयुद्ध हामीले। र हामीमा त्याग बलिदानको भावना यति थियो कि हामीले त्यहाँ फोटो पनि खिचायौँ त्यतिखेर।
त्यो चाहिँ गोर्खाकोतिर कुरा थियो है।
गोर्खामा मिटिङ सकेर हामी जनयुद्धमा जाने भनिसकेपछि हामीले फोटो यस कारणले कि अब त्यो फोटो खिचाउनु त खतरा थियो त्यतिखेर होइन, तैपनि हामीले किन खिचायौँ भने त्यो इतिहास बन्छ भनेर, इतिहासमा रहिरहन्छ।
इतिहासमा रहिरहनेछ।
किनभने हामी त अब कोही पनि बाँच्दैनौँ, किनभने त्यो बेलामा चाहिँ अब दुश्मन धेरै शक्तिशाली थियो, हामी कमजोर थियौँ, असाध्यै कमजोर अवस्थामै सुरु गरेको हो जनयुद्ध। अब हामीलाई त सिद्ध्याइहाल्छ, अब हामी युद्ध गर्नेवालै छौँ, सुरु त गरिहाल्छौँ हामी। हामी सबै सिद्धिए पनि त्यही फोटोलाई हेरेर हामीभन्दा पछिल्लो पिँढीले यो क्रान्तिलाई जारी राख्छ।
त्यो बेलाको अनुभूति के बताइदिनु, जस्तो तपाईँ प्रत्यक्ष एउटा चाहिँ फिल्डमा उसमा जाँदै गर्दा दुश्मनसँग त्यस्तो जम्का भेट या चाहिँ एकदम होइन सेकेन्ड मिनटको हुन्थ्यो नि त्यो बेला चाहिँ होइन, उनीको कब्जामा पर्न सक्ने, त्यसपछि आएर चाहिँ गोलीको उसबाट चाहिँ निशामा पर्न सक्ने, त्यो कस्तो तपाईँले त्यो अनुभूति गर्नुभएको छ?
अब त्यस्तो त युद्धमा गएपछि अब धेरै धेरै नै भइहाल्छ होइन, धेरै नै।
स्वत हुने भइहाल्यो। त्यस्तो अझ तपाईँलाई लाग्यो अविस्मरणीय चाहिँ?
मैले एउटा अविस्मरणीय एउटा घटना चाहिँ मैले मेरो एउटा पुस्तकमा पनि लेखेको छु, कथा सङ्ग्रहमा पनि।
हजुर हजुर
म तपाईँलाई भनौँ, त्यहाँ यो हेटौँडाको कुरा हो।
ए हजुर हजुर
अनि त्यहाँबाट त्यसपछि चाहिँ पुरै त्यहाँ चाहिँ राइफलधारी प्रहरीहरू पसे,
ए ए त्यो गाडीमा?
गाडीमा पसे।
ओहो,
गाडीमा पसेपछि चाहिँ मलाई हो अब चाहिँ सिद्धियो, अब अन्तिम हो यो, अन्तिम हो यो, किनभने यिनले भेटेपछि त अब मारिहाल्छ, यो अन्तिम हो भने अब मेरो श्रीमती त झन् आत्तिने कुरा भयो।
सिद्धि अब चाहिँ अन्तिम होला भन्ने लाग्यो। हजुर अँ अँ त्यही त।
अब चुप लाग भने मैले यसो इसारा गरेँ, तिनीहरू आएर चाहिँ चढे।
हजुर।
अब भएछ के भनेदेखि तिनीहरू मलाई पक्रिन भनेर गएका छन्,
ए ए ए तपाईँले त्यहाँ छ भन्ने उनीहरूले कुनै सुइको पाए?
त्यहाँ छ भन्ने सूचना पाए, उनीहरू गए त्यहाँ, तर म हिँडी यता आइसकेको थिएँ, त्यही परेछन्। र त्यसमध्ये चाहिँ त्यहाँ फेरि एउटा खोला तरेर जानुपर्थ्यो, ठुलै थियो खोला, खोलाले पनि बगाएछ दुईजनालाई, निकै यो ढुँडासुँडा ठोकिएछ पुलिसहरूलाई, पानी सानी खाएर तल उत्रेछन्।
कस्तो समय पऱ्यो भने? हजुर। ए ए पुलिसहरू आए? अँ अँ हजुर।
अनि तिनीहरूको चाहिँ अनि जब चाहिँ त्यहाँ बसिसकेपछि त्यही कुरा चल्यो,
ओ कस्तो इन्ट्रेस्टिङ।
त्यसलाई भेट्योदेखि त पहिलो गोली मैले हान्ने थिएँ भन्ने कुरा।
हजुर। अँ अँ चाहिँ जस्तो तपाईँहरू एउटा चाहिँ जो रेभोल्युसनरी धारका लिडरहरू यता चाहिँ अलिकति गाउँ जस्तो ठाउँमा बस्ने, तर प्रचण्डजी र बाबुरामजी पुरै दिल्लीमा बस्ने र उहाँहरूले दिल्ली खास गरी इन्डियाको चाहिँ तपाईँको सत्तासँग चाहिँ सिधै चाहिँ उहाँहरूले अधिकारीहरूसँग चाहिँ वार्ता गर्ने, जो पार्टीका नेताहरूलाई पनि थाहा नहुने, यस्तो प्रकारको एकदम चाहिँ उहाँहरूले अवैधानिक तरिका भन्नुहोस् न, त्यो पार्टीमा कुनै त्यो चाहिँ भनौँ न चाहिँ सल्लाह नगरिकन उहाँहरूले त्यो आफै खुसी आफू खुसी चाहिँ गर्नुभयो भन्ने कुरा पनि आयो। त्यस्तो के हो पश्चिम चरणमा?
त्यो चाहिँ अलि पछिल्लो चरणमा रहेछ, त्यो त उसबाट थाहा भयो नि त। अब अहिले त त्यो त किताबैहरू मान्छेले प्रयोगशाला आइसकेपछि बढी कुरा थाहा भयो।
त्यो प्रयोगशाला आइसक्यो, अरू आइसक्यो।
त्यो कुरा चाहिँ उहाँहरूले भित्र चाहिँ गएर चाहिँ त्यहाँको उसँग मिलाइसकेपछि अनि त्यहाँ उहाँहरू राम्रैसँग
राम्रैसँग चाहिँ कोसँग कोसँग रिलेटेड रहेछ भन्ने कुरा चाहिँ।
कोसँग जाने अब भनेपछि पनि थाहा भयो।
जस्तो अब शिवकुमारी तपाईँ चाहिँ त्यो बेलाको लिडरसिप मध्ये पनि हुनुहुन्छ, अब तपाईँहरूको गिरफ्तारी कुरा पनि एकदम शङ्कास्पद देखिन्छ किरणजी र तपाईँको बारेमा पनि होइन। उनीहरूले योजनाबद्ध रूपमा चाहिँ क्रान्तिकारी एउटा नेताहरूलाई चाहिँ गिरफ्तार गराएर आन्दोलनलाई चाहिँ एउटा सेटब्याकतिर लैजाने यो विस्तारवादीहरूको चाहिँ विस्तारवादी भारतीय विस्तारवादीहरूको त्यो योजना के भनौँ उनीहरूको साँठगाँठ थियो भन्ने पनि देखिन्छ। अहिले हेर्दा त त्यो व्यवहारमा त्यही देखियो नि त, पुष्टि त्यो हेर्दा चाहिँ त्यो देखियो, तपाईँलाई कस्तो लाग्यो?
अब मान्छेले जो आशंका गरेका छन् त्यो त्यसै गरे चाहिँ होइन रहेछ भन्ने,
हजुर होइन रहेछ भन्ने कुरा त्यो देखियो नि त।
त्यसै चाहिँ गरे होइन रहेछ भन्ने चाहिँ मलाई चाहिँ पछि चाहिँ महसुस भयो।
हजुर। अझ चाहिँ किरण कमरेडको त झन् तपाईँको त अलिकति एक्सिडेन्टल त्यो अलिकति कहीँ न कहीँ त्यो पासपोर्टको कुरा देखियो, त्यो पनि त्यसको भित्री कुरा के हो अझ चाहिँ त्यो खोल्दै जाला। तर किरण कमरेडको त झन् वहीँ उपचारको क्रममा चाहिँ जुन उहाँको गिरफ्तारी भयो त्यो झन् ठुलै त्यहाँ चाहिँ षड्यन्त्र भएको देखिन्छ नि त होइन?
त्यो त उहाँ चाहिँ हस्पिटलबाट पनि निक्लिसकेर बाहिर गइसकेको रिक्साबाट समातेको भन्ने थियो। त्यसकारण उहाँको अझ चाहिँ रहस्यमय चाहिँ।
अझ चाहिँ रहस्यमय देखिन्छ
अब प्रचण्डले जनयुद्धको कुरा गर्नु चाहिँ अब पहिले चाहिँ हामीले गरेको थियौँ भनेर भन्छन्, इतिहासको ऊ गर्छन् भने त त्यो बेग्लै कुरा हो।
कुरा मात्र भयो।
तर अहिले प्रचण्डले जनयुद्धको चाहिँ पक्षमा चाहिँ म छु भनेर भन्नु त त्यो जति वाहियात कुरो त अरू केही पनि हुँदैन। उनी कहाँ पुगिसके होइन, संसदीय व्यवस्थालाई आदर्श मान्ने, अब साम्राज्यवाद र विस्तारवादको खेलौना बनिसके, उनी त प्रतिक्रियावादी कित्तामा गइसके होइन। प्रतिक्रियावादी कित्तामा गएका भने म पनि जनयुद्ध गर्दैछु भन्नु त त्यो चाहिँ त्यो जति वाहियात कुरो केही पनि हुँदैन। त्यो
हाम्रो जनपार्टी अनलाइन पत्रिकाको हाम्रो यो टेलिभिजन सोमा हामीले खास गरी यो 10 वर्ष जनयुद्धको चाहिँ यो फागुन 1 गते चाहिँ यो विशेष अवसर हो। जनयुद्ध दिवसको सन्दर्भमा हामी कुराकानी गरेर गइरहेका छौँ। खास यो सन्दर्भमा कुराकानी गर्नको लागि नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता र त्यो मोर्चाको देशभक्त गणतान्त्रिक मोर्चाका चाहिँ अध्यक्ष कमरेड सीपी गजुरेल हुनुहुन्छ। उहाँसँग हामी एकदम त्यो बेलाको जनयुद्धको एउटा चाहिँ इनिसिएटर पनि उहाँ हुनुहुन्छ र त्यो बेला कस्तो थियो जनयुद्ध गर्दाको पृष्ठभूमि, त्यो एकदम सामान्य जनतालाई बुझ्ने गरी र हामी यहीँबाट सुरु गरौँ जस्तो लाग्छ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, जस्तो 10 वर्षको जनयुद्ध अब अहिले आउँदा चाहिँ हामी लगभग 52देखि यहाँ आउँदा 24-25 वर्ष हामीले पुरा गऱ्यौँ। अब एउटा पुस्ता त चाहिँ तपाईँको भर्खरको एउटा बच्चो त के भनौँ नि, एउटा चाहिँ यङ एउटा उर्वर एउटा चाहिँ भरभराउँदो युवा चाहिँ बनिसक्यो। तपाईँ त्यो जनयुद्धलाई यसो पछाडि फर्केर हेर्दा चाहिँ तपाईँ कसरी फर्किनुहुन्छ अनुभूति एकदम 10 वर्ष?
जनयुद्ध सुरु गर्दाको हाम्रो अनुभूति चाहिँ हामीमा, म लगायत सबैमै त्यो हामी चरम उत्साहको अवस्थामा सुरु गरेको जनयुद्ध हामीले, र हामीमा त्याग बलिदानको भावना यति थियो कि हामीले त्यहाँ फोटो पनि खिचायौँ त्यतिखेर गोर्खामा।
त्यो चाहिँ गोर्खाकोतिर कुरा थियो है,
मिटिङ सकेर हामी जनयुद्धमा जाने भनिसकेपछि हामीले फोटो यस कारणले खिचायौँ कि अब त्यो फोटो खिचाउनु त खतरा थियो त्यतिखेर होइन, तैपनि हामीले किन खिचायौँ भने त्यो इतिहास बन्छ भनेर, इतिहासमा रहिरहन्छ।
इतिहासमा रहिरहनेछ।
किनभने हामी त अब कोही पनि बाँच्दैनौँ, किनभने त्यो बेलामा चाहिँ अब दुश्मन धेरै शक्तिशाली थियो, हामी कमजोर थियौँ, असाध्यै कमजोर अवस्थामै सुरु गरेको जनयुद्ध। अब हामीलाई त सिद्ध्याइहाल्छ, अब हामी युद्ध गर्नेवालै छौँ, सुरु त गरिहाल्छौँ हामी। हामी सबै सिद्धिए पनि त्यही फोटोलाई हेरेर हामीभन्दा पछिल्लो पिँढीले यो क्रान्तिलाई जारी राख्छन् भन्ने एउटा आदर्श, त्यत्रो आदर्शको बिचमा चाहिँ त्यो युद्ध सुरु भएको हो होइन। र हामीमा त्यति उत्साह थियो र हामी जब जनयुद्ध सुरु गऱ्यौँ, घोषणा गऱ्यौँ, त्यसको चाहिँ फागुन 1 गते गरेपछि 3 गते 4 गतेदेखि दमन गर्न थाले। र त्यो बेलामा चाहिँ
त्यो बेला तपाईँ चाहिँ जनयुद्धको ठ्याक्कै चाहिँ फागुन 1 गते सुरु गर्दा त्यो बेला चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो? नेपालमा हुनुहुन्थ्यो कि एउटा जनयुद्ध पर्दा त
होइन, म पूर्वी कमान्डको इन्चार्ज थिएँ र मैले चाहिँ काभ्रेको कारबाहीको नेतृत्व गरेको थिएँ त्यहाँ, र म काभ्रेमै थिएँ त्यतिखेर।
कमान्डर इन्चार्ज पनि हुनुहुन्थ्यो? ए हजुर। ए ए ए हजुर। ए ए ए
र 3-4 गतेपछि चाहिँ हामीलाई एकदमै घेराबन्दी, अब दिनरात चाहिँ उनीहरूले गस्ती, अनि त्यो लाइट बालेर राति पनि सर्च गर्ने, एकदमै चाहिँ हामीलाई गाह्रो चाहिँ पार्यो तिनीहरूले।
हजुर।
एकपल्ट त्यो चाहिँ धेरै नै गाह्रो भयो। फेरि हामी मिटिङ बस्ने ठाउँमा पुग्न पनि धेरै समस्या पऱ्यो र हामी जे होस् मिटिङ भएपछि हामी चाहिँ बैठक बसेर फेरि अगाडिको योजनाहरू बनायौँ।
हजुर।
एउटा त्यो चाहिँ बेला हामी जब चाहिँ टिक्यौँ होइन, दुश्मनले अब हत्या त गर्यो तर चाहिँ धेरै ठुलो पङ्क्तिलाई त्यसले सखा पार्न सकेन।
भनेपछि त्यो चाहिँ फागुन 1 गते जनयुद्धको सेरोफेरोमा कि तपाईँ काभ्रेमा भएको चाहिँ त्यो एक्सनको त्यो एउटा चाहिँ चौकीको उसमा चाहिँ तपाईँ कमिसार हुनुहुन्थ्यो, कमान्डर हुनुहुन्थ्यो, एक तपाईँ कमिसार नै होला सम्भव। त्यहाँ चाहिँ एन प्रसाद गौतम चाहिँ त्यसको लिड गर्ने एउटा फौजी उसमा चाहिँ उनले गरेको थियो भन्ने पनि आएको थियो, के थियो त्यो?
हो, त्यहाँ के भयो भने लास्टमा त्यो जुन कारबाहीमा चाहिँ म उपस्थित नहौँ भन्ने भयो होइन, म नै प्रमुख भएको हुनाले र मैले नै प्रशिक्षण दिएर हात मिलाएर उहाँहरूलाई पठाएको थिएँ होइन।
हजुर हजुर। तपाईँले एउटा पोलिटिक हजुर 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 ए ए हजुर।
म त्यहीँ थिएँ नजिकै, तर म त्यही ठ्याक्कै चाहिँ घटनामा त म गइनँ, नजाउँ भन्ने कुरा भयो।
तपाईँले पार्टीबाट चाहिँ तपाईँले उ गरिदिनु भयो होइन, कमिसारी उसमा गरिदिनु भयो।
मैले
भनेपछि त्यो एक्सन पछि आएपछिको रियाक्सन चाहिँ तपाईँलाई कस्तो अनुभूति भयो? जस्तो चाहिँ धरपकड भयो, व्यापक दमन भयो, त्यो हुँदा चाहिँ तपाईँलाई कस्तो फिल हुन्थ्यो? अब हामी चाहिँ यो दमन, यो चाहिँ तपाईँको चाहिँ धरपकड जस्तासुकै चुनौती आए पनि हामी चाहिँ मोलेर जान सक्छौँ भन्ने त्यो प्रकारको अनुभूति हुन्थ्यो, कस्तो हुन्थ्यो?
त्यो चाहिँ हामीलाई त्यो त्यति अस्वाभाविक लाग्दैन थियो, किनभने हामी त्यसको निम्ति तयार थियौँ। पहिले नै हामी चाहिँ मानसिक तयारी गरेर हामी गएका थियौँ। त्योभन्दा पनि बढ्ता पनि सामना गरिन्छ भनेर हामी गएको हुनाले अब त्यो चाहिँ हामीलाई त्यति गाह्रो भएन, त्यसले हाम्रो पङ्क्ति त्यति आत्तिएन। र अब त्यहाँ चाहिँ फेरि अर्को पक्ष पनि के थियो भने उनी दुश्मनको लागि यो चाहिँ सरप्राइज एट्याक थियो, उनीहरूको पनि तयारी पुगेको थिएन र प्रहरी फोर्स पनि अहिले जति सक्षम छ त्यति सक्षम पनि थिएन, होइन।
हजुर। हजुर।
दुश्मन शक्ति कमजोर थियो, उनीहरूका सूचनाहरू यताउति धेरै नै कमजोर थिए र त्यसबाट भरपुर हामीले फाइदा उठायौँ, होइन। अहिलेको जति सूचना संयन्त्रहरू भएको भए हामीलाई धेरै गाह्रो पर्थ्यो होला, तर त्यतिखेर कमजोर थियो।
पनि थिएन, गाह्रो पर्थ्यो। गुड। हजुर।
हेर्नुहोस्, अब हामी धेरै गाउँ भएको, अब त्यहाँबाट हामी हिँड्दा ओर्दा सारा अब हामीले चाहिँ दिनमा त हामी प्रायः हिँडेनौँ, राति नै हिँड्यौँ, होइन।
गाउँ पनि एकदम धेरै भएको होइन? हजुर। हो, राति नै हुन्थ्यो।
राति नै हिँडेर चाहिँ अगाडि बढ्थ्यौँ हामी। तर फेरि पनि दुश्मन ज्यादै चाहिँ सक्षम भइदिएको भए गाह्रो पर्थ्यो हामीलाई, तर त्यसको फाइदा पनि हामीले उठाउन पायौँ त्यतिखेर।
हजुर हजुर। ठिक। त्यो बेलाको अनुभूति के बताइदिनु, जस्तो तपाईँ प्रत्यक्ष एउटा चाहिँ फिल्डमा उसमा जाँदै गर्दा दुश्मनसँग त्यस्तो जम्का भेट या चाहिँ एकदम होइन सेकेन्ड मिनटको हुन्थ्यो नि त्यो बेला चाहिँ होइन, उनीको कब्जामा पर्न सक्ने, त्यसपछि आएर चाहिँ गोलीको उसबाट चाहिँ निसामा पर्न सक्ने, त्यो कस्तो तपाईँले त्यो के अनुभूति गर्नुभएको छ?
अब त्यस्तो त युद्धमा गएपछि अब धेरै धेरै नै भइहाल्छ, होइन, धेरै नै।
सो त हुने भइहाल्यो। त्यस्तो अझ तपाईँलाई लाग्यो अविस्मरणीय चाहिँ?
अब मैले एउटा अविस्मरणीय एउटा घटना चाहिँ मैले मेरो एउटा पुस्तकमा पनि लेखेको छु, कथा सङ्ग्रहमा पनि।
हजुर हजुर।
म तपाईँलाई भनौँ, त्यहाँ यो हेटौँडाको कुरा हो, होइन।
ए हजुर हजुर
अब यहाँ काठमाडौँमा हाम्रो बैठक थियो।
हजुर
अब म पूर्वाञ्चलमा भएको हुनाले म हेटौँडामा एक हप्ता जति म हेटौँडामा कार्यक्रम थियो मेरो, प्रशिक्षण कार्यक्रम।
हजुर हजुर हजुर
त्यो सकेर म चाहिँ यहाँ हेटौँडाबाट आउने कुरा थियो। अब हेटौँडाबाट हिँडेर आउन झन् समस्या थियो।
हजुर
अनि हामीले सल्लाह गऱ्यौँ, अब बसैमा आउने भन्ने कुरा भयो, बसमै आउँ।
हजुर
तर अब चाहिँ बस चाहिँ अब लास्टको रातिको बस लियौँ, मान्छे सबै त्यहाँ हुन्छन्, सबै सुतिसकेका हुन्छन्, त्यहाँ गयो बसेर आइहालिन्छ, अनि उज्यालो नहुँदाखेरि झर्ने भनेर मैले हेटौँडाकोबाट गाडीमा चढेँ।
हजुर। नाइट बस होला। ठिक है। हजुर।
त्यतिखेर अलिकति कभर हुन्छ भनेपछि महिलाको कभर हुन्छ भनेर मैले श्रीमतीलाई पनि सँगै राखेँ, लिएर हिँडेँ, किनभने महिलाहरू त हिँड्दैन होला भनेर उनलाई लिएर बस अनि गयौँ।
ए ए ए हजुर हजुर हजुर। ठिक। त्यति अस्वाभाविक नलेला।
अनि मेरो चाहिँ लास्ट बसको टिकट थियो, हामी बिचमा परेको। अनि त्यो बसको चाहिँ 8-10वटा सिटहरू खाली नै देखियो।
हजुर।
किन खाली भएछ, त्यो प्याक हुनुपर्ने हो यहाँबाट, किन खाली भयो भन्ने मलाई त्यो अवस्था पनि त्यस्तै थियो, किन होला भन्ने मैले अब किन हो किन मैले त्यति उ गरिनँ।
हो हो। हजुर हजुर
अब त्यसपछि चाहिँ अब बस चाहिँ हिँडिहालिदिए हुन्थ्यो भन्ने लाग्थ्यो, बसै हिँड्दैन, टाइम भइसक्यो, बस पनि ढिलो भयो, हिँडेन।
हजुर।
अनि त्यहाँबाट त्यसपछि चाहिँ पुरै त्यहाँ चाहिँ राइफलधारी प्रहरीहरू पसे,
ए ए त्यो गाडीमा?
गाडीमा पसे।
ओहो।
गाडीमा पसेपछि चाहिँ मलाई हो अब चाहिँ सिद्धियो, अब अन्तिम हो, अब यो अन्तिम हो यो, किनभने यिनले भेटेपछि त अब मारिहाल्छन्, यो अन्तिम हो भने अब मेरो श्रीमती त झन् आत्तिने कुरा भयो, अब चुप लाग भन्ने मैले यसो इसारा गरेँ, तिनीहरू आएर चाहिँ चढे त्यहाँ।
सिद्धि अब चाहिँ अन्तिम होला भन्ने लाग्यो। हजुर। अँ अँ त्यही त। हजुर
अब मलाई चाहिँ ठ्याक्क मै कहाँ आइहाल्छन् कि भन्ने लागेको थियो, आएन त्यतिखेर।
हजुर। आएन, उनीहरू चाहिँ त्यो सिटमा बसे, सिटमा
उनीहरू सिटमा बस्न थालेपछि अलि म चाहिँ एक्सपोज भएको चाहिँ होइन रहेछ भन्ने भयो मलाई।
कम्फर्ट फिल भयो। हजुर हजुर हजुर।
त्यसपछि चाहिँ अनि म चाहिँ अनि त्यहाँबाट उनीहरू अलिकति चाहिँ खाने पिउने गरेर आएका रहेछन्, तिनीहरूले कुराकानीहरू गर्न थाले।
ए ए हजुर।
अब भएछ के भनेदेखि तिनीहरू मलाई पक्रिन भनेर गएका छन्,
ए ए ए तपाईँले त्यहाँ छ भन्ने उनीहरूले कुनै सुइको पाए।
त्यहाँ छ भन्ने सूचना पाए, उनीहरू गए त्यहाँ, तर म हिँडी यता आइसकेको थिएँ, त्यही ऊ परेछन्।
आएछ।
र त्यसमध्ये चाहिँ त्यहाँ फेरि एउटा खोला तरेर जानुपर्थ्यो, ठुलै थियो खोला, खोलाले पनि बगाएछ दुईजनालाई।
कस्तो समय पऱ्यो भने। हजुर।
निकै यो घुँडासुँडा ठोकिएछ पुलिसहरूलाई, अनि पानी सानी खाएर तल उत्रेछन्।
ए ए पुलिसहरू आए? अँ अँ हजुर।
अनि तिनीहरूको चाहिँ अनि जब चाहिँ त्यहाँ बसिसकेपछि त्यही कुरा चल्यो,
ओ कस्तो इन्ट्रेस्टिङ।
त्यसलाई भेट्योदेखि त पहिलो गोली मैले हान्ने थिएँ भनेर।
हजुर। अँ अँ
अनि त्यहाँबाट जो
जो खोज्न आएका प्रहरीहरू थिए, पुलिसहरू थिए।
प्रहरी गएको थियो त्यो घुँडा जसको ठुक्किया थियो यत्रो भएर बाहिर थियो त्यसको, उसलाई चाहिँ धेरै रिस उठ्यो।
हजुर हजुर हजुर।
त्यसलाई भेटे पहिलो गोली मै हान्ने थिएँ भने, इनाम पनि मैले लिने, गोली नि मैले हान्ने थिएँ भने।
अँ उही त्यो उयो चाहिँ त्यो बसमा बसेको चाहिँ प्रहरीले त्यो भने।
बसेको सँगसँगै बसेको प्रहरीले त्यसो भने। अनि त्यहाँबाट अब श्रीमती त अब भइहालेन, तर म चुपै लगाएर बसेको थिएँ, म धैर्य भएँ।
हजुर हजुर
अब यहाँ अलिकति पनि धैर्यता गुमाइयो भने सिद्धिहाल्छ भन्ने हामी गऱ्यौँ।
हजुर हजुर। अँ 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 अँ
अनि त्यसपछि अरू अरू धेरै त्यस्ता कुरा गरेँ, तर त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको छ।
इन्ट्रेस्टिङ लाग्यो।
म उहीँ बसेको छु, मैसँग बसेर मैलाई गोली हान्छु भन्ने मान्छे चाहिँ त्यसैसँग यात्रा गरिरहेको छु म।
हजुर। यात्रा गरिरहेको छु।
त्यो एउटा चाहिँ मलाई चाखलाग्दो चाहिँ अनुभव।
चाखलाग्दो।
अरू त धेरै छ, त्यो त्यसमध्ये एउटा सम्झेको त्यो एउटा चाहिँ राम्रो
हजुर हजुर। भनेपछि त्यसपछि तपाईँको अर्को कालखण्ड आयो जब तपाईँ एउटा चाहिँ एरेस्ट पर्नुभयो होइन, एउटा पार्टीको एउटा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी तपाईँ बाहिर जाँदै हुनुहुन्थ्यो होइन, सम्भवतः युरोपको यात्रा थियो होइन, त्यो चाहिँ कसरी त्यो चाहिँ तपाईँ एरेस्ट पर्नुभयो त्यसको अलिकति बताइदिनुहोस् न।
यो अब त्यसको चाहिँ दुईवटा कुरा छन्।
हजुर
एउटा म विदेश जानको निम्ति अब निर्णय हाम्रो भएको थियो र अब त्यो त मिलाउनु पर्यो फेरि होइन, अब त्यहाँ अरू तरिकाले जान सकिन्न होइन, भिसै चाहिन्छ।
हजुर हजुर हजुर
अब त्यतिखेर हाम्रो टाउकामा इनाम घोषणा गर्ने पनि भइसकेको थियो।
हजुर हो
अनि अब कसरी लिने भिसा, अब फोटो त मिलिहाल्छ भनेर पासपोर्ट चाहिँ लिएर, इन्डियन पासपोर्ट लिएर म केही देशको भ्रमण गरिसकेका थिएँ। म बङ्गलादेश गइसकेका थिएँ, त्यहाँ स्ट्याम्प लागिसकेको थियो, त्यो भएको थियो।
हजुर। ए ए हजुर हजुर
मैले त्यो पासपोर्टलाई प्रयोग गर्ने विचार गरेका थिएँ र म चाहिँ त्यतिखेर चाहिँ पन्जाबमा चाहिँ केही दिन सेल्टर मैले पन्जाबमा ल्याएको थिएँ र त्यसपछि चाहिँ मेरो चाहिँ चेन्नाईमा काम भएको हुनाले म उता गएँ र कोठा बन्द गरेर गएको, त्यो मेरो पासपोर्टै चोरिदिएछ।
हजुर हजुर। ए ए ए
सबै सामान लगेछ, लग्दा पासपोर्ट पनि लगेछ।
ह ह ह
सामान्यतया त्यो चोरले पासपोर्ट चाहिँ फालिदिन्छ, तर त्यो चोर चाहिँ यस्तो रहेछ कि पासपोर्ट समेत लिएर गएछ।
पासपोर्ट मिलेको रहेछ।
अनि वरपर कहीँ फालिदिएछ कि भनेर हेरेँ, त्यो पासपोर्ट नभएपछि अनि मैले चाहिँ पासपोर्ट त्यो प्रयोग गर्न पाइनँ।
हजुर
त्यो एउटा ठुलो चान्स चाहिँ मेरो गुम्यो। त्यसपछि अरू प्रयास गरियो र अनि त्यहाँबाट अरूकै पासपोर्ट प्रयोग गर्नुपर्ने बाध्यता भयो।
हजुर
र अब त्यहाँ चाहिँ त्यो पासपोर्ट चाहिँ कस्तो थियो भने भिसा त्यसमा लागेकै थियो, अरूले नै लगाएको थियो, तर मेरो फोटो चेन्ज गर्नुपर्ने मात्रै कुरा थियो त्यहाँ।
हजुर। ए ए ए ठिक हो ठिक हो।
र त्यो फोटो चेन्ज चाहिँ गरिएको थियो।
हजुर।
त्यहाँ थोरै फोटो चाहिँ अलिकति खुम्चे जस्तो भएको थियो, अरू केही पनि त्यहाँ गडबड थिएन।
ए ए ए हजुर
यत्तिको भएपछि जान सकिन्छ भनेर त्यहाँ साथीहरूले पनि भने, अनुभवी साथीहरूले पनि, अब विदेशीहरूले पनि, भइहाल्छ यो भने।
हजुर
र अनि त्यो चेन्नाईमा चाहिँ गएँ।
हजुर। तपाईँ चेन्नई उसबाट उ गरेर है एरेस्ट गरेछ?
त्यहाँ गएँ चेन्नाईको एयरपोर्टबाट चाहिँ मेरो सामानहरू सबै चाहिँ पठाइदिइसकेको थियो।
हजुर हजुर हजुर
पछि चाहिँ ठ्याक्क इमिग्रेसन चेक गर्ने बेलामा, त्यो स्ट्याम्पै ठ्याक्कै लाउने बेलामा चाहिँ अनि त्यसले चाहिँ यसो हेरेर हेऱ्यो, अनि यो तपाईँको पासपोर्ट हो, मेरै हो नि, किन र भने मैले।
हजुर हजुर
त्यसपछि अनि त्यो पासपोर्ट चाहिँ अरू अरू पनि अब यात्रुहरू त रोकिने भए, अब के गर्ने के गर्ने भइरहेको थियो।
हजुर हजुर
त्यहाँ एउटा चाहिँ ब्रिटिस महिला उताबाट आउँदै थियो।
हजुर।
त्यो ब्रिटिस महिला चाहिँ के रहेछ भनेदेखि त्यो चाहिँ त्यहाँको कर्मचारी रहेछ, त्यो यो युके गभर्मेन्टको चाहिँ त्यहाँ एउटा अफिस रहेछ, त्यसको कर्मचारी रहेछ।
ए ए ए हजुर हजुर।
र तिनले चाहिँ तिनको चाहिँ सम्बन्ध चाहिँ हुने भइगयो एयरपोर्टसँग। त्यसको श्रीमानलाई त्यही प्लेनमा जान भनेर माथि छोडेर ती आएको रहेछ।
ए ए
अनि त्यो उसको चिनजान भएको हुनाले त्यो कर्मचारीले उनलाई बोलायो, म्याडम यहाँ एकछिन मलाई सहयोग गर्नु पऱ्यो भने ती आइन् त्यहाँ।
हजुर।
उहाँ जेन्टलम्यान चाहिँ यो ब्रिटिस पासपोर्ट हो भन्नुहुन्छ, फोटो अलिकति उ छ, मलाई हेर्न अलिकति अहिले यहाँ रस भएको छ, थोरै मलाई उ गरिदिनुहोस् न, सहयोग गरिदिनुहोस् भनेपछि हुन्छ भनेर त्यो महिलाले अब त्यो लिएर अब त्यहाँ इन्टरभ्यू जस्तो गर्न थालेँ।
सहयोग गरिदिनुहोस् भन्यो। हजुर हजुर
अब त्यहाँ चाहिँ एड्रेस चाहिँ लन्डनको थियो, त्यो जहाँ एड्रेस थियो लन्डनको ऊ बस्ने नै त्यहीँ रहेछ फेरि, त्यहीँकी महिला रहेछ है।
हजुर। ए ए ए।
अनि त्यहाँ चाहिँ के काम गर्नुहुन्छ भने म डक्टर छु भने, के डक्टर गर्नुहुन्छ भन्दा कुन हस्पिटलमा भन्दा त्यो मलाई सबै कुरा थाहा थियो, फलानु हस्पिटलमा भन्दा ए त्यहाँ गर्नुहुन्छ, उसको चाहिँ काका पनि त्यहीँ सर्जन रहेछ फेरि त्यही हस्पिटल है।
अँ।
अनि त्यहाँबाट त अब त्यसले सोध्न थाल्यो, तपाईँ कहाँ डेरा गरेर बस्नु भएको छ भने त्यो पनि मैले उ गरेको थिएँ, फलानु ठाउँमा गरेको छ भने, रुम नम्बर कति हो भने त्यो पनि भने मैले।
हजुर हजुर हजुर
अनि त्यहाँबाट अनि सोच्दै सोच्दै गएँ। अनि तपाईँ चाहिँ कहाँनिर चाहिँ त्यो केमा जानुहुन्छ अफिस जाँदाखेरि भने म चाहिँ ट्युब ट्रेन भन्छ त्यसलाई, अन्डरग्राउन्ड ट्रेनबाट जान्छु भने, कुन चाहिँ स्टेसनमा चढ्नुहुन्छ भने त्यसले,
हजुर हजुर। सबै सोध्नु थाल्यो है।
अब त्यो त मलाई कसरी थाहा हुने, ऊ लन्डनकी मान्छे त्यहीँ हुर्किएकी, अब जम्मै कुरा मैले त मिल्ने कुरा भएन।
त्यही त, त्यही त। अँ।
अनि मैले उनलाई के भने भने अब तपाईँ यो सबै किन सोधिरहनु भएको छ मलाई, के कारणले सोधेको तपाईँ, को यहाँ यो तपाईँ पुलिस अफिसर हो यहाँको, तपाईँ चाहिँ पुलिस अफिसर जस्तो क्वेसन गर्नुहुन्छ, एउटा मर्यादा पनि छैन, केही पनि छैन, कमसेकम म चाहिँ एउटा ब्रिटिस सिटिजन छु भनिराखेको छु, तपाईँ पनि ब्रिटिस हो, एउटा हुन्छ नि मर्यादा, त्यो पनि छैन।
हो। हो हो। हो हो।
मर्यादै नआगेर पुलिस अफिसर जस्तो क्वेसन गर्दै हिँड्ने तपाईँलाई के अथोरिटी छ मलाई त्यो चाहिँ भएपछि उसले के भन्यो भने अब अरू कुरा त मलाई थाहा छैन, तर उहाँ चाहिँ यो लन्डनकै हो भन्नेमा चाहिँ मलाई डाउट छ भनेर भन्ने।
हो हो। भन्ने है। हो हो।
त्यतिले गर्दाखेरि अब त्यहाँ देख्दाखेरि चाहिँ त्यति नै भएपछि उसले ट्याक्क त्यसो भए तपाईँ सरी है, अब तपाईँ यो यसमा जान सक्नुहुन्न भन्यो। अनि त्यहाँको सेक्युरिटीलाई जिम्मा लगाइदियो त्यसले।
ए ए, त्यसरी तपाईँहरू चाहिँ।
त्यसरी म पक्रिएँ।
ए अच्छा, हजुर। जस्तो अब यो प्रसङ्ग अलिकति मैले कसरी कोट्याउनु खोजेँ भने, अब जस्तो 10 वर्ष जनयुद्ध चाहिँ एउटा उत्कर्षमा जाँदै गर्दा चाहिँ नेताहरूको अलिकति वासस्थानको चाहिँ थोरै समस्या हुन थाल्यो या चाहिँ नेतृत्वहरूलाई चाहिँ त्यो सेक्युरिटीको त्यो आवश्यकता पनि थियो। जस्तो इक्जाम्पलको लागि चाहिँ अब नेताहरू भारतमा बस्न थाल्यो, खास गरी प्रचण्ड लगायत ठुलो चाहिँ नेता पङ्क्तिहरू उता बस्नु जुन अवस्था आयो, त्यो के त्यो बाध्यता थियो कि त्यो चाहिँ प्रचण्डजीहरूको त्यो सुनियोजित रूपमा चाहिँ उहाँहरूको चाहिँ त्यो योजना थियो कि तपाईँ के ठान्नुहुन्छ? तपाईँ पनि त एउटा मुख्य लिडरसिपभित्रै पर्नुहुन्थ्यो।
अब त्यहाँ चाहिँ मुख्य चाहिँ अब त्यसको चाहिँ रिपोर्टिङ गर्ने चाहिँ अब खास गरी हाम्रो चाहिँ आधार इलाका जहाँ थियो त्यहाँको कमिटी होइन, प्रचण्डजीले जहाँ बस्नुहुन्थ्यो त्यहाँको चाहिँ मूल्याङ्कन होइन, किनभने अब मुख्य सेल्टर चाहिँ नि अब रोल्पा रुकुममै लिएको, रोल्पा भनौँ न अब बढी चाहिँ त्यही नै हो।
हजुर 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 हजुर। हो हो।
अब त्यसपछि त्यहाँ नै असुरक्षाको सम्भावना देख्ने र सम्पर्क पनि नहुने इत्यादि भयो भने चाहिँ सेल्टर चेन्ज गरेर अन्त कतै जाने भन्ने कुरा भयो। अब त्यहाँ चाहिँ उहाँहरूले सल्लाह गरेर अब यहाँ सम्भव हुँदैन, अब बढी ऊ भयो भने भएर उहाँ चाहिँ ल अब इन्डियामा खोज्नु पर्यो भन्ने चाहिँ कुरा आयो है।
हजुर। त्यो चाहिँ त्यो 53 55देखि जस्तो लाग्छ है, कस्तो?
त्यस्तै हो।
हजुर
त्यहाँ कुरा आइसकेपछि अनि त्यहाँबाट त्यहाँको इन्चार्ज पनि मै नै थिएँ। अनि त्यसपछि चाहिँ मैले त्यहाँ साथीहरूसँग गएर कुराकानीहरू गरेर अनि सेल्टर लिइयो त्यहाँ है।
हजुर हजुर। अनि प्रचण्डजीले तपाईँलाई नै भन्नुभयो कि अब हामी बाहिर बस्नुपर्छ, त्यसको निम्ति त्यहाँ चाहिँ साथीहरूलाई भन्नु पऱ्यो भन्ने किसिमको कुरा थियो उहाँको?
सेल्टर खोज्नु पऱ्यो भनेपछि सेल्टर खोजियो त्यहाँ है।
हजुर
अब पहिले सेल्टर चाहिँ नि यता पहिले दिल्लीतिर थिएन, पहिले अन्तै खोजियो।
हजुर हजुर।
त्यसपछि उहाँहरू अब फेरि दिल्ली जानु पऱ्यो भनेर उहाँहरू जानुभयो दिल्ली।
ए ए, दिल्ली चाहिँ होइन, भनेपछि इन्डियामा कतै होइन हामी चाहिँ बसौँ भन्ने चाहिँ।
दिल्लीको चाहिँ मैले खोजेको होइन, उहाँहरूले खोज्यो। अन्त चाहिँ पूर्व चाहिँ उनीहरूले खोजेको।
हजुर हजुर
पहिले चाहिँ सुरुमा चाहिँ सिलगढीमा बसिएको थियो, त्यो सेक्युर ठाउँ थियो, राम्रै थियो, नेपालीको आवतजावत पनि भइरहने, त्यो त्यतिखेर ऊ पनि नहुने।
हजुर हजुर। हो हो हो। भनेपछि त्यो बेलासम्म जो गाउँमा बस्ने कुरा थियो होइन, त्यहाँ जनताको बिचमा बस्ने कुरा, त्यो कुरा चाहिँ ठिकै हुन्थ्यो। तर दिल्लीमा गएर बस्ने कुरा, त्यो एकदम चाहिँ उसको अझ चाहिँ सिटीमा गएर बस्ने कुरा त त्यो अलि अमिलो देखिन्थ्यो नि होइन र? तपाईँलाई कस्तो लाग्थ्यो त्यो बेला?
होइन, अब त्यो चाहिँ त्यतिखेर मैले त्यति धेरै अस्वाभाविक किन ठानिनँ भने आखिर चाहिँ लिडरसिपलाई बचाउनुपर्छ क्रान्तिमा
बचाउनुपर्छ, अलिकति सुविधा पनि केही चाहिँ दिनुपर्छ, जस्तो इन्टरनेटको कुराहरू अरू पनि कुरा पनि हुन्थ्यो होला।
चाहिन्छ। त्यसमा त्यो अब सम्पर्क गर्नलाई सजिलो हुने र मुख्य कुरो सेक्युरिटीलाई हेर्नुपर्छ होइन, किनभने क्रान्तिमा चाहिँ लिडरहरू त नभई त हुँदैन, लिडर भएन भने त क्रान्ति अगाडि बढ्दैन।
हुँदैन पक्कै पनि।
त्यस कारण उसलाई जोगाउनुपर्छ भन्ने कुरा चाहिँ मुख्य हुने भएको हुनाले त्यतिखेर हामीले त्यति धेरै यो विषयलाई यता भित्रै बस्नुपर्छ भन्नेमा जोड लगाउनेतिर गइएन र त्यो मिल्दैन थियो भने, किनभने सेक्युरिटी नभए पनि बस्नुपर्छ भन्यो यसले भन्ने कुरा आउँथ्यो।
हजुर ठिक। त्यो बेला चाहिँ हामीले थाहा पाएअनुसार चाहिँ जस्तो तपाईँहरू एउटा चाहिँ जो रेभोल्युसनरी धारका लिडरहरू यता चाहिँ अलिकति गाउँ जस्तो ठाउँमा बस्ने, तर प्रचण्डजी र बाबुरामजी पुरै दिल्लीमा बस्ने र उहाँहरूले दिल्ली खास गरी इन्डियाको चाहिँ तपाईँको सत्तासँग चाहिँ सिधै चाहिँ उहाँहरूले अधिकारीहरूसँग चाहिँ वार्ता गर्ने, जो पार्टीका नेताहरूलाई पनि थाहा नहुने यस्तो प्रकारको एकदम चाहिँ उहाँहरूले अवैधानिक तरिका भन्नुहोस् न, त्यो पार्टीमा कुनै त्यो चाहिँ भनौँ न चाहिँ सल्लाह नगरिकन उहाँहरूले त्यो आफै खुसी आफू खुसी चाहिँ गर्नुभयो भन्ने कुरा पनि आयो। त्यस्तो के हो?
त्यो चाहिँ अलि पछिल्लो चरणमा रहेछ, त्यो त उसबाट थाहा भयो नि त।
पश्चिम चरणमा
अब अहिले त त्यो त किताबैहरू मान्छेले प्रयोगशाला आइसकेपछि बढी कुरा थाहा भयो।
त्यो प्रयोगशाला आइसक्यो, अरू आइसक्यो।
त्यो कुरा चाहिँ उहाँहरूले भित्र चाहिँ गएर चाहिँ त्यहाँको उसँग मिलाइसकेपछि अनि त्यहाँ उहाँहरू राम्रैसँग
राम्रैसँग चाहिँ कोसँग कोसँग रिलेटेड रहेछ भन्ने कुरा चाहिँ।
कोसँग जाने अब भनेपछि पनि थाहा भयो त्यहाँ।
हजुर।
र त्यो चाहिँ त्योभन्दा अगाडि त त्यसपछि पनि हामीलाई त थाहा थिएन। अब हामीहरू जेल परेकोलाई त झन् थाहा हुने कुरो भयो। अनि उहाँहरू चाहिँ कसरी चाहिँ भारतको प्रधानमन्त्रीको कार्यालयसँग जोडिनु भएछ भन्ने कुरा त पछि थाहा भयो।
हो, जोडिन्छ। जस्तो कि तपाईँको बाबुरामजी र उहाँहरूले तपाईँको त्यो बेलाको प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई चाहिँ बगैँचा चिठी लेखेको कुरा पनि आइरहेको छ।
आइरहेको
त्यो बेला चाहिँ मुमा खनाल पनि त्यही उसमा रहेको, तर उसलाई चाहिँ मलाई पनि त्यो जानकारी थिएन भन्ने कुरा गरेको थियो उनले। भनेपछि पार्टीमा कुनै सल्लाह नगरिकन प्रचण्डजी र बाबुरामजीले मात्र चाहिँ त्यो गरे।
होइन, त्यस मात्रै हो, अरूलाई थाहा भएको कुरा चाहिँ हामीलाई जानकारी थिएन अरू कसैलाई।
जस्तो अब शिवकुमार, तपाईँ चाहिँ त्यो बेलाको लिडरसिप मध्ये पनि हुनुहुन्छ, अब तपाईँहरूको गिरफ्तारी कुरा पनि एकदम शङ्कास्पद देखिन्छ किरणजी र तपाईँको बारेमा पनि होइन। उनीहरूले योजनाबद्ध रूपमा चाहिँ क्रान्तिकारी एउटा नेताहरूलाई चाहिँ गिरफ्तार गराएर आन्दोलनलाई चाहिँ एउटा सेटब्याकतिर लैजाने यो विस्तारवादीहरूको चाहिँ विस्तारवादी भारतीय विस्तारवादीहरूको त्यो योजना कि भनौँ उनीहरूको साँठगाँठ थियो भन्ने पनि देखिन्छ। अहिले हेर्दा त त्यो व्यवहारमा त्यही देखियो नि त, पुष्टि त्यो हेर्दा चाहिँ त्यो देखियो। तपाईँलाई कस्तो लाग्यो?
अब पहिले म त्यहाँबाट यहाँ इन्डियन जेलबाट छुटेर म यहाँ आएँ।
हजुर
आएको केही दिनपछि म फेरि इन्डियाका धेरै साथीहरूले त्यहाँ हाम्रो रिहाईको लागि, हाम्रो जीवन रक्षाको लागि धेरै मेहनत गर्नुभएको थियो र उहाँहरूले तपाईँहरू जेलबाट छुटेर आउनुपर्छ भन्नुभएको थियो।
हजुर, हो हो हो,
र म चाहिँ दिल्ली पनि गएँ र चेन्नई पनि गएँ।
हजुर
म जहाँ धेरै समय जेलमा बसेको थिएँ, मलाई धेरै सहयोग गर्ने साथीहरूलाई भेट्नुपर्छ भनेर म गएँ।
हजुर, हजुर हजुर,
र म त्यहाँ दिल्लीमा जाँदाखेरि दिल्लीको प्रेस क्लबले एउटा चाहिँ पत्रकार सम्मेलनको उनीहरूले आयोजना गरिदिए त्यहाँ।
हजुर,
र मलाई त्यहाँ धेरैवटा प्रेसले, विदेशी पत्रकारहरूले, इन्डियन पत्रकारहरूले मलाई सोधेका थिए, यहाँ चर्चा छ नि, तपाईँ चाहिँ यो चुनवाङ बैठकमा चाहिँ त्यो निर्णय हुने थिएन, तपाईँहरू त्यहाँ भएको भए भनेर तपाईँहरूलाई यो गराएको हो भन्छन् नि, के हो भनेर मलाई सोधेका थिए।
हो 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 हो, हजुर, भएको भए हजुर
अनि मैले चाहिँ अब म हाम्रो एउटै पार्टी थियो, मलाई त्यो कुरो थाहा पनि थिएन, फेरि त्यस्तो प्रचण्डहरूले चिठी नै लेखेका छन् भन्ने थाहा थिएन।
हजुर, हो हो हो,
अनि मैले होइन कस्तो लाग्छ भन्दा मैले होइन होला जस्तो, मलाई त होइन होला भन्ने, होइन जस्तो लाग्छ, म त्यसै परेँ होला, बाइदियो भए त्यो अलि मेरो पासपोर्टमा भएको कमजोरीले परेँ होला भन्ने मात्रै भनेको थिएँ।
हजुर हजुर हजुर
तर अहिले चाहिँ त्यो सबै त्यो घटनाक्रमलाई हेर्दाखेरि चाहिँ अब मान्छेले जो आशंका गरेका छन् त्यो त्यसै गरेका चाहिँ होइन रहेछ भन्ने कुरा, त्यसै चाहिँ गरे होइन रहेछ भन्ने चाहिँ मलाई चाहिँ पछि चाहिँ महसुस भयो।
हजुर, होइन रहेछ भन्ने कुरा त देखियो नि त। हजुर, अझ चाहिँ किरण कमरेडको त झन् तपाईँको त अलिकति एक्सिडेन्टल त्यो अलिकति कहीँ न कहीँ त्यो पासपोर्टको कुरा देखियो, त्यो पनि त्यसको भित्री कुरा के हो अझ चाहिँ त्यो खोल्दै जाला। तर किरण कमरेडको त झन् वहीँ उपचारको क्रममा चाहिँ जुन उहाँको गिरफ्तारी भयो त्यो झन् ठुलै त्यहाँ चाहिँ षड्यन्त्र भएको देखिन्छ नि त, होइन?
त्यो त उहाँ चाहिँ हस्पिटलबाट पनि निक्लिसकेर बाहिर गइसकेको रिक्साबाट समातेको भन्ने थियो। त्यसकारण उहाँको अझ चाहिँ रहस्यमय देखिन्छ।
अझ चाहिँ रहस्यमय देखिन्छ। भनेपछि अब जस्तो अब जनयुद्धले जुन एउटा चाहिँ हासिल गर्दै गएको थियो त्यो बेला चाहिँ प्रचण्ड बाबुरामले चुनमाङबाट जुन प्रकारको चाहिँ गरे नि एउटा कार्यनीति ठोस गरे, लोकतान्त्रिक गणतन्त्रको कार्यनीति, त्यो भनेको त अन्त संसदवादमा चाहिँ आउने कुरा चाहिँ उनको स्वघोषित एउटा घोषित उनी थियो त उसो योजनाबद्ध रूपमा।
योजनाबद्धै थियो नि त्यहाँ त, डकुमेन्टमा त त्यो लाइन त सोझ्याएकै छ त्यहाँ। अब त्यहाँ प्रश्न के भनेको छ भने अब चाहिँ हामीले चाहिँ राजतन्त्रको विरुद्ध चाहिँ नि सङ्घर्ष गर्ने, अरूसँग पनि मिलेर गर्ने, र त्यहाँ हामीले चाहिँ पहिले चाहिँ गणतन्त्र ल्याउने, अनि गणतन्त्र ल्याइसकेपछि बुर्जुवाहरू चाहिँ त्यही गणतन्त्रको पक्षमा उभिन्छन्, हामी जनगणतन्त्रको जनवादी गणतन्त्रतिर जाने, त्यहाँसम्म चाहिँ सँगै हुन्छ राजतन्त्र अन्त्य गर्नुको निम्ति, त्यहाँबाट हामी चाहिँ अलग हुन्छौँ भन्ने टाइपको लाइन त्यहाँ छ।
हजुर। हजुर।
भनिसकेपछि त गणतन्त्रसम्म जाने लाइन त त्यहीँबाट पास भइहाल्यो। गणतन्त्र पछि पो अनि हामी जनगणतन्त्र नौलो जनवाद त्यहाँतिर पो जाने कुरा भएपछि त लाइन त सोझिहाल्यो त्यहाँबाट।
जस्तो यसमा चाहिँ यो लेनिनको कुरा पनि बारम्बार हामी गर्छौँ कहिलेकाहीँ। लेनिनले फरवरी क्रान्तिपछि चाहिँ वास्तवमा उहाँले त्यहाँ भन्नुभएको छ, हामी फरवरी क्रान्तिपछि वास्तवमा जो भयो पुर्जाती क्रान्ति रुसको सन्दर्भमा, अब यो फरवरी क्रान्तिपछि चाहिँ वास्तवमा जुन गणतन्त्र आयो, यो गणतन्त्र पुरा हुँदैन, हामी जनगणतन्त्रतिर लाग्नुपर्छ या समाजवादी गणतन्त्रतिर लाग्नुपर्छ भनेर उहाँले जुन प्रकारको कार्यनीति लिनुभएको थियो, त्यो त आखिर त्यहाँ पनि एउटा चाहिँ फरवरी क्रान्तिसम्म त चाहिँ त उहाँहरू मेन्सेभिकहरूसँग अरू चाहिँ बुर्जुवा गणतन्त्रवादीहरूसँग मिलेर गएको थियो त। यहाँ पनि त एउटा चाहिँ त्यो समय ठिकै थियो, हामी अगाडि बढ्नुपर्छ भन्दाखेरि चाहिँ वास्तवमा चुनमाङसम्म चाहिँ जो कार्यनीति लियो त्यो समय ठिकै थियो, तर चाहिँ अगाडि बढ्ने सवालमा चाहिँ प्रचण्डमा आएको मिस्टेक चाहिँ हामीले चुनाव मात्र भन्ने कि यहाँ चाहिँ तपाईँको काठमाडौँ आइसकेपछि उहाँहरूमा ठुलो विचरण आयो भनेर चाहिँ बुझ्ने
होइन, त्यो लेनिनले गर्नुभएको चाहिँ त्यो अब जारसाहीको अन्त्य गर्नको निम्ति चाहिँ त्यो आवश्यक कार्यनीतिको रूपमा उहाँले त्यसलाई प्रयोग गर्नुभयो होइन, कार्यनीतिको रूपमा प्रयोग गर्नुभयो।
कार्यनीतिको रूपमा थियो। हो हो हो।
तर यहाँ के भयो भने प्रचण्डले त भित्र त लोकतान्त्रिक गणतन्त्रै मानिसकेको रहेछ नि त, उनले त भित्र मानिसकेका रहेछ भारतसँग चाहिँ यहीँ हामी चाहिँ गएर टुङ्ग्याउने हो, तपाईँहरूलाई कुनै भ्रम हुनु हुँदैन, हामी त्यहीँसम्मको हाम्रो यात्रा
टुङ्ग्याउने भनेपछि उनीहरूले उतै हजुर
भनेर उतिखेर भएको हुनाले उनीहरूले त्यो ढङ्गले चाहिँ पारित गरेको अवस्था हो त्यो होइन।
भनेपछि त नेता कार्यकर्तालाई कन्फ्युजन पार्नलाई, भ्रममा पार्नलाई हामी चाहिँ जनगणतिर जाउँला या भनेर उनीहरूले त्यो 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 अलिकति सिँगार चाहिँ अलिकति त्यो थपथाप गरे डकुमेन्टमा।
गरे त्यो त्यहाँ हो, त्यो चाहिँ गरेपछि त अब त्यो अब उनीहरू त अब के अरे संविधान सभाको निर्वाचन भइसकेपछि त अब त्यहाँ त म पनि संविधान सभामा थिएँ होइन, त्यहाँ चाहिँ खोइ त जनगणतन्त्र, अब त जनगणतन्त्रको बेला ऊ भयो नि त भन्दा उनले अहिले यो बेलै छैन, अब यो बहस गर्ने नै होइन भने नि त।
हजुर। हो हो हो
त्यही कारण हो नि त त्यो पहिलो संविधान सभा विघटन भएको कारण पनि त्यो हो।
भन्यो नि त, सुन्नु विघटन भएको डेफिनेटली।
हामीले जनगणतन्त्र खोज्यौँ, मैले त एउटा लामै ऊ बोलेँ त्यहाँ संसदमा, हाम्रो त जनगणतन्त्र हो, यहाँ तपाईँहरू भ्रममा नपरे हुन्छ, तपाईँहरू दङ्गास नपरे पनि हुन्छ, हाम्रो त जनगणतन्त्र हो, लडाइँ त अब हाम्रो सुरु हुन्छ अब यहाँ, अब त जनगणतन्त्र छोड्दैनौँ हामी भनिसकेपछि चाहिँ यो के हो भन्न थालिहाल्यो प्रचण्डलाई, के
हजुर हजुर। कङ्ग्रेस एमालेहरूले होइन?
त्यहाँबाट त परिहाल्यो। अनि यिनीहरूले चाहिँ अब नछोड्ने भए भनिसकेपछि अब फेरि उनीहरूले बरु त्यसैलाई विघटन गराइदिने भन्नेतिर उनीहरू गएका हुनाले त्यस कारण त्यो लेनिनको चाहिँ सिधा थियो त्यो, त्यहाँ फरवरी क्रान्तिमा रोकिने भन्ने कहीँ पनि थिएन नि लेनिनको, समाजवादै हो भन्ने थियो।
हजुर सिधा थियो भन्ने थियो।
त्यो चाहिँ अब कार्यनीतिको रूपमा अब पहिलेको हटाउँ, अब उहाँले त फेरि त्यहाँ गएर त्यहाँ कहाँनिर चाहिँ त्यहाँ ऊ थियो भने त्यहाँभित्र चाहिँ मेन्सेभिकहरू र अरू बोल्सेभिकमा पनि केही चाहिँ अब गणतन्त्र आइहाल्यो, अन्तरिम सरकारमा जाने भन्ने कि नजाने भन्ने बहस भयो नि त्यहाँ, लेनिनले हुँदै हुँदैन भन्नुभयो।
हजुर हजुर जाने भन्ने कुरा पनि गरेको थिएँ, तर लेनिन गएन।
हो, यहीँनिर यो टर्निङ पोइन्ट त्यहीँ हो नि त।
टर्निङ पोइन्ट ठिक हो।
अब उसले चाहिँ हामीले चुनावमा जाने, चुनावमा गइसकेपछि सरकार बनाउने, प्रधानमन्त्री मै हुन्छु भनेर ऊ अगाडि सरेर प्रचण्ड भयो। जबकि त्यही उनकै दस्तावेज अनुसार पनि एक तिहाई चाहिँ नजाने, मुख्य नेताहरू नजाने भन्ने थियो, अरूलाई पठाइदिने भन्ने थियो, त्यो सब च्यातचुत पारिहाल्यो,
त्यसो भने चाहिँ नेता नजाने भन्ने कुरा थियो, फर्स्ट मेन लिडरहरू नजाने पठाइदिने च्याचुत परिहाल्यो। यहाँ आउने बित्तिकै सब चाहिँ धुजा धुजा भयो कङ्ग्रेस एमालेहरूले होइन?
सबै धुजा बनाइदियो। त्यहाँबाट त परिहाल्यो। अनि यिनीहरूले चाहिँ अब नछोड्ने भए भनिसकेपछि अब फेरि उनीहरूले बरु त्यसैलाई विघटन गराइदिने भन्नेतिर उनीहरू गएका हुनाले त्यस कारण त्यो लेनिनको चाहिँ सिधा थियो त्यो, त्यहाँ फरवरी क्रान्तिमा रोकिने भन्ने कहीँ पनि थिएन नि लेनिनको, समाजवादै हो भन्ने थियो।
हजुर सिधा थियो भन्ने थियो।
त्यो चाहिँ अब कार्यनीतिको रूपमा अब पहिलेको हटाउँ, अब उहाँले त फेरि त्यहाँ गएर त्यहाँ कहाँनिर चाहिँ त्यहाँ ऊ थियो भने त्यहाँभित्र चाहिँ मेन्सेभिकहरू र अरू बोल्सेभिकमा पनि केही चाहिँ अब गणतन्त्र आइहाल्यो, अन्तरिम सरकारमा जाने भन्ने कि नजाने भन्ने बहस भयो नि त्यहाँ, लेनिनले हुँदै हुँदैन भन्नुभयो।
हजुर हजुर, जाने भन्ने कुरा पनि गरेको थिएँ, तर लेनिन गएन।
हो, यहीँनिर यो टर्निङ पोइन्ट त्यही हो नि त्यहाँ।
टर्निङ पोइन्ट ठिक हो।
अब उसले चाहिँ हामीले चुनावमा जाने, चुनावमा गइसकेपछि सरकार बनाउने, प्रधानमन्त्री मै हुन्छु भनेर ऊ अगाडि सरेर प्रचण्ड भयो। जबकि त्यही उनकै दस्तावेज अनुसार पनि एक तिहाई चाहिँ नजाने, मुख्य नेताहरू नजाने भन्ने थियो, अरूलाई पठाइदिने भन्ने थियो नि, त्यो सब च्यातचुत पारिहाल्यो।
त्यसो भने चाहिँ नेता नजाने भन्ने कुरा थियो, फर्स्ट मेन लिडरहरू नजाने, पठाइदिने च्याचुत परिहाल्यो। यहाँ आउने बित्तिकै सब चाहिँ धुजा धुजा बनाइदियो। अब कमरेड यो च्याप्टर पछि अब हामी अबको बाटो के हुनसक्छ त्यो बारेमा छोटो कुरा गरौँ, त्यसपछि हामी टुङ्गौँला। अब के हुन्छ अब नेपालका चाहिँ क्रान्तिकारी एउटा चाहिँ जब एउटा चाहिँ पङ्क्तिहरू खास गरी अहिले प्रचण्डज्यूहरूको ठुलो डफा चाहिँ अहिले दक्षिणपन्थी अवसरवादमा चाहिँ एउटा चाहिँ जो पतन भएर गए होइन। अब यता चाहिँ क्रान्तिकारीहरू अब तपाईँहरू एउटा चाहिँ पार्टी एउटा चाहिँ छ, यता बाहिर विप्लवज्यूको एउटा चाहिँ पार्टी होला, उहाँहरूलाई चाहिँ अहिले प्रतिबन्ध लगाएको छ। अरू चाहिँ थुप्रै माओवादी घटकमध्ये गोपाल किराँतीजी हुनुहुन्छ, अरू चाहिँ सजना कम्युनिस्ट घटकहरू छन्। अब के छ, अब कसरी जाने त क्रान्तिकारी घटकहरू, तपाईँहरू के भन्नुहुन्छ यो बारेमा?
अब हाम्रो विचारमा चाहिँ अब फेरि हामीले जुन बेला जनयुद्ध गऱ्यौँ त्यो पनि 25 वर्ष बितिहाल्यो होइन, त्यसपछि यहाँ धेरै नै फरक उथलपुथल भएको छ, परिवर्तन भएको छ।
उथलपुथल भइसके। हजुर, भएको छ,
अब हामी त्यही किसिमको जनयुद्ध गरेर अगाडि बढ्न सक्दैनौँ, हामी सम्भावना छैन।
त्यो त सकिँदैन, त्यो त सम्भावनै छैन होइन,
एउटा त्यो विषय हो। अर्को चाहिँ के छ भने फेरि अब नेपालमा चाहिँ क्रान्तिले पूर्णता पनि पाएको छैन फेरि।
पाएको छैन।
अनि यो व्यवस्था कुन व्यवस्था हो त भन्दा हाम्रो यसको अर्थ राजनीतिक विश्लेषण गर्दाखेरि त नयाँ जनवादी क्रान्ति पुरा भएकै छैन। फेरि कहिले भयो त नयाँ जनवादी क्रान्ति भनेपछि अहिले पनि नयाँ जनवादी क्रान्ति पुरा गर्नुपर्छ, तर हामीले चाहिँ पहिलेकै जस्तो जनयुद्ध गरेर हुँदैन, यो विद्रोहात्मक हुन्छ। किनभने सहरको चाहिँ धेरै चाहिँ विकास भएको छ, अनि सञ्चारको विकास भएको छ, सडकको विकास भएको छ, अब यो दुश्मन शक्तिले पनि आफ्नो चाहिँ ऊ विकास गरेको छ, धेरै चिज भइसकेको छ।
संसारको सडकको विकास भएको छ होइन, हजुर,
अनि त्यसकारण चाहिँ अब हामीले विद्रोहात्मक तरिकाले नै जानुपर्छ, तर नयाँ जनवादी क्रान्ति नै हो यहाँ।
तरिकाबाट चाहिँ नेपालमा क्रान्ति गर्ने नयाँ जमानी क्रान्ति, नयाँ जमानी क्रान्ति या समाजवादी क्रान्ति दुवै चाहिँ के हुन सक्छ?
हो
जस्तो अहिले विप्लवजीहरूले चाहिँ नयाँ जमानी क्रान्ति र समाजवादी क्रान्ति चाहिँ लगभग अब यो एकैचोटि हामी चाहिँ गर्न सक्छौँ। रुसमा चाहिँ लेनिनले भन्नुभएको थियो हामी जनवादी क्रान्ति अब समाजवादी क्रान्तितिर जानुपर्छ भने जस्तै अब यहाँ चाहिँ यसरी जान सकिन्छ भन्ने चाहिँ कुरा पनि छ। तपाईँहरूले के भन्नुहुन्छ यो बारेमा?
अनि त्यस्तो लाग्दैन हामीलाई, किनभने यहाँ चाहिँ हाम्रो जस्तो रुसको त अलि बेग्लै स्थिति थियो नि त। लेनिनहरूले त इन्सरेक्सनबाट हुन्छ भन्नुभएको थियो, सशस्त्र विद्रोहबाटै समाजवादै भन्नुभएको थियो नि त उहाँले।
इन्सरेक्सनबाट
समाजवाद, अब यहाँ पुँजीवादको विकास कसरी भयो भनिसक्नु भएको थियो उहाँले होइन। त्यसकारण अहिले नेपालमा पुँजीवादको विकास केही मात्रामा भएको छ, तर दलाल र नोकरशाही पुँजीवादको विकास भएको छ, राष्ट्रिय पुँजीवादको विकास भएको छैन होइन।
भएको छ।
होइन भने त राष्ट्रिय पुँजीपति वर्ग कुन हो त? अब खोइ राष्ट्रिय पुँजीपति वर्गको पार्टी हुनु पऱ्यो नि, कुनै पनि छैन।
हजुर,
दलाल पुँजीपतिले उठ्नै दिँदैन त्यसलाई। यहाँ त पुँजीवादको विकास भएको छ, तर दलाल र नोकरशाही पुँजीवादको विकास भएको छ। त्यस कारण दलाल र नोकरशाही पुँजीवादका विरुद्ध लड्ने त नयाँ जनवादी क्रान्ति नै होइन
ठिक। यो क्रान्तिको लागि चाहिँ एउटा होल क्रान्ति कम्प्लिट भएको छैन भन्ने कुरामा चाहिँ लगभग तपाईँहरू सहमत हुनुहुन्छ होइन विप्लवजीहरूसँग होइन? तर क्रान्तिको कार्यक्रम कसरी बनाउने भन्ने स्वरमा तपाईँहरूको एउटा चाहिँ व्यापक छलफल आवश्यक छ है, आवश्यक छ।
आवश्यक छ। किनभने क्रान्तिको चरण के हो भन्ने कुरा क्लियर नभइकन त्यो रणनीति र कार्यनीति क्लियर बनाउन सकिँदैन।
हजुर।
यो चरण हो भन्नु पर्यो त्यो अनुसार। अनि हाम्रो फौजी यो सामरिक कार्यदिशा के हो भन्ने कुरा क्लियर हुनु पर्यो। यो दुईवटा कुरा क्लियर भएपछि बल्ल अनि रणनीति, कार्यनीति, योजना सबै कुरा बन्छ।
जस्तो यस्तो पनि हुनसक्ला नि कमरेड, जस्तो चाहिँ चाइनाको उदाहरण हामीले हेऱ्यौँ भने माओले जस्तो 1921मा पार्टी स्थापना भयो त्यहाँ चाहिँ, र 26-27 लगभग तपाईँको 31सम्म जाँदा त चाहिँ तपाईँको माओ त लिडरसिपमै हुनु पाउनु भएन होइन। तर पनि उहाँले चाहिँ बिस्तारै बिस्तारै चाहिँ क्रान्तिलाई एउटा चाहिँ युद्धलाई चाहिँ तपाईँको अगाडि बढाउँदै जानुभयो। युद्धको सेरोफेरो त्यसको अझ संश्लेषित जनयुद्ध त तपाईँको 1938मा गएर मात्र चाहिँ उहाँले जनयुद्ध भन्ने चाहिँ थ्योरी चाहिँ उहाँले चाहिँ गर्नुभयो, संश्लेषण गर्नुभयो। र 40मा जाँदा चाहिँ नयाँ जनवाद भनेर त्यसको संश्लेषण गर्नुभयो होइन। त्यो भनेको कार्यक्रम र चाहिँ तपाईँको कार्यदिशा उसमा चाहिँ त्यसलाई अझ कङ्क्रिट गर्दै जाउँला, तर मूलत चाहिँ वर्ग सङ्घर्ष मेन हो भन्ने सवालमा त तपाईँहरू चाहिँ विप्लवजी तपाईँहरू त एक ठाउँमा त हुनु पर्ला नि त होइन, क्लास स्ट्रगलको सवालमा चाहिँ।
अब यस्तो हुन्छ, जस्तो भनौँ अब जबकि विश्व कम्युनिस्ट आन्दोलनमा त्यस्तो संश्लेषण भएकै छैन भने त गर्दै विकास गर्दै गर्नु पर्यो, विकास गर्नु पर्यो नि त्यो होइन।
हजुर हजुर।
त्यो सामरिक नीति त विकास गर्नु पर्यो, विकास भएको छैन भने त लड्दै सिक्दै जाने हो। तर विकास भइसकेको छ नि, त्यसैले त हामी माओवाद भन्ने। माओले विकास गरिसक्नु भयो नि, अब फेरि त्यस्तै दोहोऱ्याएर त्यही गरेर त्यसलाई साबित गर्नुपर्ने त आवश्यकता छ पर्दैन हामीलाई, परेन नयाँ विकास।
त्यो दोहोऱ्याएर त गर्नु परेन नि त, अब फेरि नयाँ विकास गर्नु पऱ्यो नि।
किनभने उहाँले जब त्यहाँसम्मको संश्लेषण गरिसकेपछि त हामीलाई त सजिलो भइगयो नि, त्यही संश्लेषणलाई पक्रेर अगाडि बढ्ने हो नि त हामी।
हो त।
त्यसो हुनाले फेरि माओहरूले पहिले युद्ध गरेर अनि त्यहाँबाट सिक्नुभयो। पहिले त अब त्यहाँ पनि त धेरै चाहिँ क्षति भयो, 90% आधार इलाका उहाँहरूको 90% ऊ चाहिँ शक्ति चाहिँ नि स्वाहा पारिदियो, त्यत्रो सेटब्याक भएको हो नि त।
धेरै क्षति भयो नि जस्तो त्यो कति 25, 26, 27 वाङमिङ लिलीसाङको चाहिँ उसमा चाहिँ
सहर कब्जा गर्ने भएर त्यस्तो भयो हो। लिसाङको कुरा हुँदाखेरि 33-34सम्म चाहिँ त्यस्तो भयो होइन।
सम्म चाहिँ त्यस्तो भयो।
त्यस्तो भएपछि अनि माओ चाहिँ युएसबाट नहुने रहेछ भनेर चाहिँ अनि उहाँले सिक्नुभयो।
होइन रहेछ दीर्घकालीन जनयुद्ध।
अब माओले त्यत्रो चाहिँ क्षति बेहोरेर त्यत्रो गरेर सिकिसकेको कुराहरू उहाँले चाहिँ संश्लेषण गरिसकेको कुरालाई त अहिले हामीलाई प्राप्त भएको छ नि। अहिलेको कम्युनिस्टहरूलाई त त्यो प्राप्त भएको छ। फेरि त्यही चाहिँ हामीले चाहिँ रिहर्सल गरिरहनु पर्दैन, त्यो त पाइहाल्यो नि।
रिपिट गर्नु पर्दैन होइन होइन। त्यसैले अब नयाँ अलिकति गरौँ, विचारको विकास गरौँ भनेर उहाँहरूले चाहिँ अलिक नयाँ ढङ्गले गर्नु खोजिराख्नु भएको छ। त्यसको उसमा चाहिँ अब तपाईँहरू कतिको चाहिँ छलफलको लागि तयार हुनुहुन्छ जस्तो चाहिँ नयाँ ढङ्गले?
होइन, तयार त हामी त छलफलको लागि तयारै छौँ, किन नहुनु। अब उहाँहरूलाई हामीले चाहिँ क्रान्तिकारी नै भनेको छौँ होइन, हामीले चाहिँ अरू भनेका छैनौँ होइन, हामी एकै ठाउँबाट अलग भएको पनि हो। त्यसो हुनाले अब उहाँलाई छलफल गरौँ होइन। उहाँहरूले चाहिँ एकीकृत जनक्रान्ति भन्नुभएको छ होइन। अब त्यो एकीकृत जनक्रान्तिको बारेमा पनि अब त्यो बारेमा बहस गरौँ, छलफल गरौँ।
के हो त त्यो बारेमा चाहिँ बहस गरौँ भन्ने कुरा
अब चाहिँ फेरि नयाँ विकास हुनै हुँदैन भन्ने कुरा पनि होइन।
छैन,
हामी प्रयोगमा गइसकेपछि त त्यो विकास हुन्छ होइन।
विकास हुन्छ।
विकासैको विरोधी त होइन नि हामी, तर प्रयोगमा जानु पर्यो अनि त्यहाँबाट चाहिँ सिकेर अनि विकास गर्नु पर्यो, त्यसलाई संश्लेषण गर्नु पर्यो। पहिले नै हामीले एउटा एजम्सन गरेर यो भनिदिएर त हुँदैन होइन। त्यो त अब प्र्याक्टिसमा गएर चाहिँ त्यो आएको चिज हो होइन। माओवाद त्यसै आएको नि त, नौलो जनवाद पनि त्यसै आएको त हो।
हजुर।
त्यसको लागि त्यति धेरैको हजारौँको रगत बगेको छ अनि बल्ल आएको हो त्यो। त्यसो हुनाले चाहिँ ठिकै छ, त्यो छलफल त गर्ने नै भन्ने कुरा हो हाम्रो।
जस्तो अब चाहिँ यही जनयुद्धको सेरोफेरोमा प्रचण्डहरूले पनि जनयुद्ध र जनआन्दोलन अर्थात् अगाडि जनआन्दोलनलाई राखेर अनि जनयुद्ध दिवस मनाउने कुरा गरिरहेको छन्, के भन्नुहुन्छ तपाईँ प्रचण्ड?
अब प्रचण्डले जनयुद्धको कुरा गर्नु चाहिँ अब पहिले चाहिँ हामीले गरेको थियौँ भनेर भन्छन्, इतिहासको ऊ गर्छन् भने त त्यो बेग्लै कुरा हो।
कुरा मात्र भयो।
तर अहिले प्रचण्डले जनयुद्धको चाहिँ पक्षमा चाहिँ म छु भनेर भन्नु त त्यो जति वाहियात कुरो त अरू केही पनि हुँदैन। उनी कहाँ पुगिसके होइन, संसदीय व्यवस्थालाई आदर्श मान्ने, अब साम्राज्यवाद र विस्तारवादको खेलौना बनिसके, उनी त प्रतिक्रियावादी कित्तामा गइसके होइन। प्रतिक्रियावादी कित्तामा गएका भने म पनि जनयुद्ध गर्दैछु भन्नु त त्यो चाहिँ त्यो जति वाहियात कुरो केही पनि हुँदैन, त्यो ठगी हुन्छ। त्यो उनीहरूले बरु नगरिदिए ठिक हुन्छ।
त्यस्तो हुन्छ है, त्यो भन्नुहुन्छ तपाईँ।
हो,
अब जस्तो चाहिँ अब प्रचण्ड 10 वर्ष जनयुद्धको लिड गरेको प्रचण्ड र त्यही धाराबाट आएको चाहिँ तपाईँहरू विप्लवजीहरू होइन त बाहिर हुनुहुन्छ। अब विप्लवजीको नेकपालाई अहिले यही प्रचण्डजीको पार्टी सरकारले लगाएको प्रतिबन्ध के भन्ने हो यसलाई?
त्यो त हामीले सुरुदेखि नै विरोध गरेको हो। मैले त झन् तपाईँले पनि सुन्नु पनि भयो बोलिरहेको थिएँ, किनभने प्रतिबन्ध लाउन पाइँदैन भने गर्नै हुँदैन, पाउँदै पाउँदैन।
तपाईँले बोलिराख्नु भएको छ।
किनभनेदेखि अब उनीहरूले चाहिँ सामान्य कारण देखाए, किनभने हामीलाई सुरक्षै भएन, हाम्रो मान्छेले मार्नै पठाएछ विप्लवले भन्नु, तपाईँलाई सुरक्षा भएन भने भद्रकालीमा गएर बस्नु, तर प्रतिबन्ध लाउन पाइँदैन, तपाईँको सुरक्षाको लागि यहाँ प्रतिबन्ध लाउन पाइन्छ पार्टीलाई।
ठिक हो।
हामीले त उहाँको पहिलो दिनदेखि नै हामीले विरोध गरेकै हो, प्रतिबन्ध लाउन पाइँदैन। अझै पनि म भन्छु प्रतिबन्ध लाउनै पाइँदैन, त्यो जस्टिफाई भएकै छैन होइन। त्यसो हुनाले चाहिँ अझै पनि हाम्रो त त्यही नै भनाइ हो र पार्टी क्रान्तिकारी पार्टी हो उहाँहरूको भन्ने नै हो हाम्रो विश्लेषण।
के छ अब अन्त्यमा तपाईँ यो जनयुद्ध दिवसको सन्दर्भमा तपाईँ अहिले विप्लवजीहरू अर्धभूमिगत भनौँ या भूमिगत भनौँ प्रतिबन्धपछि खुला उसमा आउन सक्नु भएको छैन, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूलाई त अब प्रतिबन्ध त अब सरकारले लगाइदियो होइन। उहाँहरूले हामीले हाम्रो भनाइ चाहिँ के हो भने यो विषयमा अहिले हाम्रो अहिले नै क्रान्तिको उद्घोष गर्ने चाहिँ बेला भइसकेको छैन, हाम्रो तयारी त्यहाँ पुगेकै छैन। अहिले चाहिँ क्रान्तिको तयारी गर्ने बेला चाहिँ हो। यहाँ भएका अब जे आयो त्यसबाट हामीले कति चाहिँ लिन सकिन्छ त्यसलाई लिएर हामीले चाहिँ क्रान्तिको तयारी गर्ने।
हजुर। हजुर।
क्रान्तिमाथि धोका भयो, विश्वासघात भयो होइन, अपूर्ण भयो क्रान्ति, त्यसलाई पूर्णता दिनको निम्ति क्रान्तिको तयारीको अवस्थामा हो भन्ने हाम्रो विश्लेषण हो। अहिले हामी पनि त्यही भनिरहेका छौँ। हामी अहिले जे गरिरहेका छौँ हामीले यही हो क्रान्ति भनेको छैन, यो तयारी गरिरहेका छौँ है, विभिन्न किसिमको तयारी गर्दैछौँ भनेको हो होइन।
तयारी हो, तयारी हुन्छ गर्दै।
अब त्यसमा उहाँ सहमत भएर पहिले जहाँ गएको अवस्थामा चाहिँ सायद अलिकति भिन्न हुन सक्थ्यो होइन उहाँहरूको परिस्थिति पनि। अब उहाँले आफ्नो ढङ्गले विश्लेषण गर्नुभयो, त्यो पनि सबैलाई अधिकार छ फेरि होइन, अब सबैलाई अधिकार छ नि त त्यो गर्ने होइन। अब उहाँहरूले गरेर जानुभयो, त्यो अब अहिलेसम्मको चाहिँ उहाँहरूले समीक्षा कसरी गर्नुभयो त्यो राम्रो थाहा पनि छैन। भर्खर एउटा उसमा अन्तर्वार्ता मैले पढेको थिएँ उहाँको यी रातो पार्टीमा अन्तर्वार्ता नै आएको रहेछ, त्यतिमा त धेरै कुरा त क्लियर छैन।
हजुर हजुर।
जे भए पनि उहाँले यो विगतको उहाँ समीक्षा पनि गर्नुभयो होला होइन। अब हामीले पनि आफ्ना उयोहरूको समीक्षा गरेर अगाडि बढिराखेकै छौँ
अब नयाँ ढङ्गले चाहिँ समीक्षा गरेर जाउँ भन्ने कुरा चाहिँ हो तपाईँको होइन?
होइन। समीक्षा त गर्न सकिन्छ नि त, कहाँ गयो, कमी कमजोरी कहाँ भए, अब कसरी अगाडि बढ्ने, एक भएर जाने, त्यो कुरामा हामी चाहिँ अब छलफल गरौँ भन्ने पक्षमै छौँ हामी।
कसरी एक भएर जाने होइन?
त्यो त हाम्रो पार्टीले निर्णय गरेको हो।
ठिक छ। अन्तिममा तपाईँ अब जनयुद्धको एउटा चाहिँ जनयुद्ध सुरुवातकर्ताको एउटा पहलकर्ताको एउटा नेतृत्व हैसियतले तपाईँ यो जनयुद्धको सन्दर्भमा तपाईँ आम जनताहरूलाई, क्रान्तिकारी चाहिँ नेता कार्यकर्तालाई चाहिँ के सन्देश, के अपिल गर्नुहुन्छ?
अब यो जनयुद्ध आफै एउटा नेपालको लागि मात्रै होइन, यो विश्व कम्युनिस्ट आन्दोलनको लागि नै एउटा महत्त्वपूर्ण चाहिँ परिघटना हो यो।
हजुर।
र यसले आफ्नो कार्यकालमा धेरै उपलब्धि पनि हासिल गरेको हो र नेपालमा करिब करिब चाहिँ क्रान्ति विजयसम्म पुर्याउने भूमिका यसले खेलेकै हो। त्यहाँभित्रबाट विश्वासघात र गद्दारी नभएको भए सम्भव थियो त्यो विजयमा पुग्ने। त्यस्तो प्रकारको जनयुद्धलाई हामीले नेपालमा स्थापित गर्नुपर्छ। अब त्यसका कैयौँ शिक्षाहरूलाई हामीले लागू गर्नुपर्छ र नेपालमा अपूर्ण रहेको क्रान्तिलाई पूर्णता दिनुपर्छ। त्यस अर्थमा चाहिँ यो जुन 26औँ वर्षगाँठ छ चाहिँ भोलि जनयुद्धको, यो अवसरमा चाहिँ म सम्पूर्ण महान शहीदहरूका परिवारहरू अनि घाइते योद्धाहरू, बेपत्ता भएका योद्धाहरू, उहाँहरू सबैलाई म संस्मरण गर्न चाहन्छु, उहाँहरूप्रति श्रद्धाञ्जली र अनि सम्मान गर्न चाहन्छु।
हजुर। हजुर। हजुर।
र फेरि पनि म नेपाली जनतालाई फेरि पनि क्रान्तिको बाटोमा अगाडि बढ्नको निम्ति म आह्वान पनि गर्न चाहन्छु।
हजुर। हवस्, धन्यवाद।
धन्यवाद।
ठिक।